हेलो गाइज, नमस्ते। म हुँ बबिन राणा। आजको हाम्रो यात्रा रहेको छ जापानको हाचिओजीमा रहेको माउन्ट टाकाओ, जसको हाइट रहेको छ 499 मिटर। र यो पार्कलाई चाहिँ अर्थात् यो पहाडलाई चाहिँ क्वासी नेसनल पार्कले संरक्षण गरेको छ। यो जापानको सबैभन्दा नजिकको पहाड हो, जसबाट जापानको टोकियो सहरलाई 360 भ्युजमा चाहिँ अवलोकन गर्न सकिन्छ।
हेरौँ है, यता हेरौँ ल। आजको माउन्ट ताकाओ ट्रेकिङ
र आज न हामीलाई राम्रो मौसम अर्थात् मौसमले साथ दिएको छ, त्यसैले हाम्रो आजको यात्रा चाहिँ माउन्ट टाकाओको एउटा ट्रेकिङ अर्थात् हाइकिङ गर्न सकिने स्थान हो, जसमा वर्षेनी 2,50,000 जति भिजिटरहरू जाने गर्दछ। र यहाँ निकै ठुलो जङ्गल र विभिन्न किसिमका मूर्ति, मन्दिरहरू र विशेष गरी यो बुद्ध धर्म सम्बन्धी विभिन्न किसिमका जापानको ऐतिहासिक कला वस्तुहरू रहेको छ। र आज हाम्रो यात्रामा चाहिँ रहेको छ उद्धव कार्की दाई अनि हाम्रो सुरज दाई अनि भाउजूहरू किन्जु अनि धावा र मेरो वाइफ चाहिँ हामी आज सँगै माउन्ट टाकाओको ट्राभलिङ गरिरहेका छौँ है साथीहरू। र आज विशेष गरी माउन्ट टाकाओबाट यहाँलाई भिडियो देखाइरहँदा माउन्ट टाकाओमा चाहिँ विशेष गरी टोकियोमा हुने एकदमै बिजी लाइफबाट सामान्य एउटा चाहिँ फ्रेस हुनको लागि जान चाहनुहुन्छ भने माउन्ट टाकाओ चाहिँ यहाँहरूलाई एकदमै राम्रो हुन सक्दछ, किनकि यहाँ चाहिँ हरियाली शान्त वातावरण चाहिँ धेरै छ है साथीहरू। र यहाँहरूलाई आफ्नो हेल्थको लागि थोरै ट्रेकिङ अर्थात् हाइकिङ गर्न चाहनुहुन्छ भने यो स्थान चाहिँ तपाईँको लागि एकदमै उत्तम हुनसक्छ। र आज हाम्रो यात्रा चाहिँ निकै रमाइलोसँग हामीले तल एउटा केबल कार त्यो युज गऱ्यौँ र त्यस पछाडि चाहिँ हाम्रो हाइकिङ यात्रा सुरु भएको हो। र अहिले म यहाँलाई चाहिँ माउन्ट टाकाओको यो डाँडाबाट एउटा यहाँको 360 भ्युज देखाइरहेको छु। र यसबाट चाहिँ त्यति अब यो घामको किरणले गर्दाखेरि त्यति स्पष्ट देखिरहेको छैन, यद्यपि यो डाँडाबाट चाहिँ चारैतिर हेर्न सकिन्छ।
360 Mount Takao.
विशेष गरी 5-6 बजीतिरको समय चाहिँ अत्यन्त राम्रो हुन्छ यहाँ, तर यो अलिकति डाँडो भएको कारणले गर्दाखेरि यो मौसम चाहिँ अलि जाडो हुने गर्दछ, त्यसैले पर्याप्त न्यानो लुगा लगाएर जान हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विभिन्न देशका यो मानिसहरू यहाँ आउने गर्दछ, किनकि यो टोकियोको नजिकै रहेको छ, त्यसैले गर्दा पनि यो स्थान चाहिँ निकै मान्छेहरूको आफ्नो राम्रो डेस्टिनेसनको रूपमा रहेको छ। र यहाँ चाहिँ खासै हामीलाई राम्रो हुने खालको खानाहरू चाहिँ हामीले भेटिएनौँ, त्यस कारणले गर्दाखेरि हामी पुनः सिन्जुकु सहरतिर फर्किने। र गाइज, आज हाम्रो उद्धव दाईको ह्याप्पी बर्थडे रहेको छ। हामी यसबाट फर्केपछि हाम्रो सानो बर्थडे कार्यक्रम रहेको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो यहाँको यात्रा चाहिँ अलि फास्ट गतिलाई चाहिँ बढाउनु पर्ने स्थिति रहेको कारणले गर्दाखेरि यहाँलाई सानो भ्युजहरू मात्रै देखाएर हामी आज फेरि टोकियोको सिन्जुकु अर्थात् इकेबुकुरोतिर जाने प्लान रहेको छ। विशेष गरी त यो ठाउँ चाहिँ यहाँहरूको लागि अत्यन्त उत्तम हुनसक्छ। र यो केबल कार चाहिँ होइन, यो यद्यपि केबल कार जस्तै सानो सिम्पल लिफ्ट, चेयर लिफ्ट चाहिँ हो यो होइन, तर अत्यन्त रमाइलो। वारिपारिको भ्युजहरू पनि कस्तो रमाइलो अनि एकदमै सिम्पल, कम्फोर्टेबल र धेरै रमाइलो लाग्ने खालको यो यात्रा पनि हामीले फेरि फर्किँदाखेरि युज गऱ्यौँ। आजको यात्रा धेरै रमाइलो भयो। धन्यवाद।